नमस्कार, यहाँहरूलाई स्वागत छ नमस्ते देउखुरीमा। म छु यतिखेर आशिष कल्पवृक्ष। आज पनि फेरि म ऐलानी काण्ड नै लिएर आएको छु। गढवा गाउँपालिका वार्ड नम्बर 6 मणिकापुरमा रहेको जो ऐलानी जग्गा थियो, यसलाई अतिक्रमण गरेको र विद्यालय क्षेत्रभित्र पर्ने भएकोले विद्यालयले अतिक्रमित जग्गालाई विद्यालयले आफ्नो नियन्त्रणमा लिई र सम्पूर्ण गाउँले निर्णय गरेको र पछि आएर फेरि त्यो निर्णयलाई कार्यान्वयन नहुन पाउँदै त्यो ऐलानी जग्गालाई फेरि पनि अतिक्रमण गरिएकोले गढवा गाउँपालिकाका अध्यक्ष अनि गढवा गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष, त्यसैगरी इलाका प्रहरी कार्यालय गढवा र सम्पूर्ण गाउँलेहरूको उपस्थितिमा आज पनि फेरि केही छलफल भयो, तर छलफल पूर्ण रूपमा टुङ्गिएन र के के छलफल भयो र आजको विषयवस्तु के केमा प्रवेश भयो त्यो कुराहरू म तपाईँहरूलाई आज देखाउन चाहन्छु। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला। त्यसै गरी भिडियो मन परेमा लाइक, त्यसै गरी सेयर पनि गरिदिनु होला। यी ऐलानी काण्ड फेरि पनि म लिएर आउनेछु। हस्, धन्यवाद।
म मासिक 50 रुपियाँ घर धुरीबाट उठाएर पनि चौकीदार राख्यो र संरक्षण भयो। अब एक दुई वर्ष जाने खर आइन, त्यसपछि अब वार्षिक 8-10 हजारको खरहरू पनि आयो, समूहले काट्यो, बेचबिखन गर्यो। गत वर्षदेखि खरको पनि कटाइ समूहले गरिन र अहिले गएर 81 चाहिँ अहिले गएर अब त्यो भागबन्डा भएको थाहा पाएँ मैले। त्यहाँदेखि नल्की पनि गाड्या रहेछ। अब कसले गाह्रो त्यो अब हजुर सबैले थाहा होला होइन। मैले 100 यही व्यक्ति मैले चाहिँ कसैले पनि भन्दैन, भागबन्डा भइसकेको रहेछ, किला ठोक्या रहेछन् कहीँ ठाउँमा, कहीँ ठाउँमा ढुङ्गा रहेछन्, ढुङ्गाको चिनो राख्या रहेछ। र भएन भने तल मैले जोतभोग गरेकोमा तल गएर भने जाने किला ठोक्न जानुभयो होइन। त्यसमा मेरो चित्त बुझ्दो होइन। सामाजिक सम्पत्ति त सामाजिकमा रहनुपर्ने, यो जाने व्यक्तिगत स्वार्थले जाने अतिक्रमण गर्न त भएन भन्ने मेरो धारणा त्यही हो। त्यसै त्यो भए देखेर अब मैले यो सम्हाल्न सक्दैन अबदेखि भनेर जाने मिडिया मार्फत जाने जनताको सरकारी सम्पत्ति जनताको हातमा सोभिदिया हो। त्यसपछि अर्को दिन फेरि बैठक बस्यो अरे, बैठक बसेर अब अर्को अध्यक्ष बनाएको थियो, बन्नुभयो अरे। अब को बन्नुभयो त्यो पनि मैले भन्न सक्दैन, को हुन् के हुन्।
हो, यहाँहरूले आज 56वटा घडेरी भन्नुभएको छ, उहाँहरूले त्यो प्रुफ पनि देखाउन सक्नु पर्यो। एक, मैले स्कुलको अध्यक्षज्यू हुनुहुन्छ, उहाँ स्कुलको अध्यक्षज्यू माया ममता भन्ने स्कुलमा हामीलाई पनि छ, हामी पनि स्कुलको अध्यक्षमा फाइट लडेका हौँ। भनेपछि माया हुन्न थियो भने किन भयो हामी स्कुलको संरचना बनाउन चाहन्थ्यौँ र किन भयो त्यो स्कुलको पछि हामी लाग्थ्यौँ र जेसुकै भए हुँदो भन्ने हामीले सोच्दा हामीलाई। तर पहिले हजुरको 66, म 66 सालमा खबरीबाट यहाँ आइपुगे हौँ। 67 सालमा हजुरको यहाँ यो खोला, यो तटबन्धनदेखि उतातिर, यही तटबन्धनमा उता खोला थियो, यता खोला थिएन, हेर्नुहोस् पुरै चौर थियो। 68, 69, 70मा हजुरको एकदमै खोला कटान हुँदै यो बस्तीलाई एकदम जखममा पार्यो। पारिसकेपछि यहाँहरू अहिले भन्नुहुन्छ भने उहाँहरूले 66, 67 भन्नुहुन्छ, मसँग बेकायदा यहाँहरूले हामी बसेर हामीले गरेको 77 सालका यसमा हामीले जीविसबाट पैसा माग गरेर रिसमान अध्यक्षज्यूको उसमा हामीले यहाँ तटबन्धन गरेका छौँ। यी हिती।
अब यो तटबन्धन भइसकेपछि, अब त्यो सुरक्षित भइसकेपछि अब त्यो क्षेत्रलाई अब जुन कुरो आयो नि, अब यसरी घडेरी बनाएर वितरण हुँदैछ, वितरण भन्दा पनि अब भागबन्डा हुँदैछ भन्ने कुरो, अब अर्को कुरो अब व्यक्तिले अब त्यसलाई चाहिँ हस्तक्षेप गर्न लायो भन्ने कुरो, अब यो कुरो चाहिँ अब आइसकेपछि अब होइन यो संरक्षण भएको क्षेत्र अब खोलाले छोडेको क्षेत्र हो हुन त। अब यो जसले पहिले जहाँसम्म भोगचलन गर्नुभएको थियो, जसरी भोगचलन गर्नुभएको थियो, कटानपछि उहाँहरूले छोड्नुभयो, अब छोड्न बाध्य भइयो भनौँ। अब उहाँहरूले त्यहाँसम्म भोगचलन गर्ने स्वाभाविकै कुरा होला। अब जो अरू क्षेत्र छ अब त्यसलाई चाहिँ यसरी भागबन्डा गरेर लिनु भएन, यसलाई संरक्षित गर्नु पर्यो, संरक्षण नै गर्नु पर्यो। बरु बिरुवाहरू लगाउने कामहरू होला, हराभराका कुराहरू होलान्। अब कुनै समुदायले गरोस् अथवा विद्यालयले गरोस्, तर संरक्षण गरोस्, व्यक्तिले त्यसलाई चाहिँ हस्तक्षेप नगरोस् भन्ने हाम्रो मान्यता हो। अब त्यही हिसाबले एकचोटि हामी यहाँ बस्यौँ पनि। बस्दाखेरि यसरी निशाना मोटामोटी अन्दाज गरेर यहाँसम्म यहाँहरूले खानुभएको थियो यहाँसम्म। अब त्यहाँबाट सिधा हामीले अब डोरी लगाएर दक्षिण बेल्ट चाहिँ अब जसले भोगचलन गर्नुभएको छ उहाँहरूले गर्नुहुन्छ, उत्तरी बेल्ट जति बच्छ अब त्यसलाई चाहिँ विद्यालयकै नाममा राखौँ न त, विद्यालय नै संरक्षण गर्छ भन्ने जस्तो मोटामोटी त्यो किसिमको कुरो भएर एक किसिमले त्यो किसिमको हामीले सिमाना पनि कायम गऱ्यौँ। अब त्यसपछि अब सिमाना कायम गर्ने बेलामा यहाँनिर अलिकति जग्गा केही देखियो भने बचेको देखियो। अब त्यो सिधा गर्दाखेरि अब त्यो चाहिँ उहाँले अब उहाँलाई चाहिँ उहाँ अलि पीडित पनि हुनुहुन्छ, अब 2-2.5 कट्ठा कति बच्छ त्यो उहाँलाई दिउँ, छोडिदिउँ उहाँलाई यति दक्षिणतिरको बेल्ट भन्ने हिसाबले मोटामोटी अब मेरो मनसाय है त्यस बेलाको। अब त्यो भइसकेपछि अब पछि फेरि यहाँ हाम्रो गाउँका लगभग धेरै जनताहरू यहाँ भेला हुनुभएको थियो। उहाँहरू अब कतिले कसले के भन्ने कसले के भन्ने, अब त्यत्तिकैमा लगभग त्यो कुरो अधुरो रह्यो त्यस दिन भनौँ। अब।
राखेको थियो। यो खोलादेखि लिएर यो दुमान खोलादेखि लिएर एकदम माथि उहाँ सलियरीसम्मको खोलाको ओह्रारे खोलाको सम्म हाम्रो सिमाना राखेको थियो। यो एरिया लौ भन्ने हो भने अहिले खोलाको सिमानामा मात्रै भन्ने हो भने त्यो सिमानाको अनुसारले यो हाम्रो चिल्ले मणिकापुर पर्छ। त्यही पनि उहाँको बासिन्दा पहिला बस्नुभयो, अनि बसेपछि उहाँहरूले अब भोगचलन गर्नुभयो, यो ठाउँमा भनौँ बाटो निकाल्नुभयो, बस्नुभयो। हामीले उहाँहरू समावेश उतै हुनुहुन्छ, मसपुरतिर हुनुहुन्छ। हामीले त्यही पनि हामीले अनि हाम्रो गाउँमा आउनुपर्छ भनेर भनेको छैनौँ। र उहाँ खोलाले अनि खोलाले नोक्सान गराउँदाखेरि हामीले ठिकै छ त, अनि उहाँहरूले सुरक्षित गर्नुहुन्छ, बिरुवा लगाउनुहुन्छ, बोट बिरुवा लाउनुहुन्छ पनि हामीले लाउन दिउँ भनेर हामीले त्योमा वास्ता गरेन। उहाँहरूले यता लगाउनु भयो, हामीले यता लगायौँ। जाँदा खोला कर थियो, उहाँ हामीले बिरुवा लगाउँदै माथिबाट बगाले बिसाउनदेखि हामी झरेको छौँ र उहाँहरूले पनि यहाँसम्म लगाउनु भएको छ। लगाइसकेपछि आज लगाइसकेर केही भएको थिएन, लगाउनु भएको थियो, अब तटबन्धन भएको थियो, केही भएको थिएन। आज 56वटा घरेरी निकालेको र अनि नारायण केसीलाई 5 कट्ठा जग्गा नापेर दिइयो भन्ने हामीले खबर सुनेको कारणले गर्दाखेरि हामी आएर कसरी अनि हाम्रो एउटा चिल्ले मणिकापुरको जमिनलाई कसरी अनि उनीहरूले हस्तक्षेप गर्न पाएथ्यो। हामीले त एउटा खोलाले अनि त्यो गाउँ नाश पार्न लाग्थ्यो भनेर पो हामीले वृक्षारोपण गर्न दिइयो। खासै गरी कुरा गर्ने हो भने त हाम्रो यो खोलादेखि हाम्रो यो त सिमाना पर्छ। अरूले जेसुकै भने नि मैले थाहा पाएको अनि लगभग यो 45 सालतिरबाट छुटेको हाम्रो सिमाना खोला मलाई अनुभव आउँछ। दिइएको छ उहाँको जग भाटेको उहाँको जमिन हो, उहाँलाई दिइएको छ। त्योभन्दा बाँकी हामीले दिन्नौँ भन्ने कुरा हाम्रो अर्थ यही रहेको थियो। यति नै टुङ्गाउँछु यो कुरा।
कहाँसम्म छ त्यो एरिया पर्छ भने ठिकै छ, हामी छोड्छौँ त्यो हाम्रो के अरे त्यो समूहको जग्गा यति पर्दैन भने त फेरि त्यसो भए त अन्त पनि त गर्नु पर्यो। स्कुलले ल्याउँछ भने त एरिया पनि छुट्याओस्, छुट्याउँछ भने सबै घर भत्काएर छुट्याओस्, त्यो पनि हामीले दिन्छौँ भने हामी यत्रो वर्षमा हामी मेहनत गऱ्यौँ अनि त्यत्रो त्यत्रो भई नभई खाइ नखाइ अब 50-50 रुपियाँ उठाएर पहिल्यै के गरिदिनु पर्ने भन्नुपर्ने थियो त्यहाँहरूले। अनि हामी दिन्नौँ, हामी तिमीहरूको पर्दैन भने अहिले आएर सीमा छुट्याउने, सीमा त होला नि त ठाउँ ठाउँमा, तर समस्या त हामीले गरेका छौँ नि त त्यहाँ त।
सबै कुरा ठिकठाक थियो। यहाँका ऐलानी बेचबिखन भएनन् कि होइन? ऐलानी बेचबिखन भएनन् कि? ल, धेरै पुरानो बसमबासीदेखि लिएर शुद्ध सुकुम्बासी बाहेक यो उत्तर बेल्टको मात्र कुरो नगरौँ हामीले, यो चौर पनि ऐलानी हो। यो कसरी गइरहेको छ भन्ने कुरो महसुस गर्नुभएको छ। तर हिजोसम्म नहर तपाईँहरू सबै मिल्नु भएको थियो, आवाज बाहिर गएको थिएन, ओके थियो। अब आवाज आइसकेपछि होइन, आवाज आइसकेपछि त एउटा टुङ्गोमा त पुग्नु पऱ्यो नि त। सबभन्दा पहिले 5-6 वर्ष पहिले जुन सार्वजनिक जग्गा खोला कटा नहोस्, खोला तर्काइकन होस्, जुन समिति बनिकन यो सार्वजनिक जग्गाहरू संरक्षण गर्यो नि, तिन त आभारको पाटो बन्नुपर्छ। आभारी छौँ हामी, तिनीहरूलाई धन्यवाद दिनुपर्छ। किन भन्दाखेरि बिना स्वार्थ एउटा घर कटान गर्छ, जग्गा कटान गर्छ भनिकन यहाँ तटबन्धन गर्नेदेखि ल्याइकन संरक्षण गरेछ। त्यति बेला जग्गा बाँटिएको थिएन, त्यति बेला जग्गा बाँटिएको थिएन जुन संरक्षण गर्ने बेला। अहिले लेटेस्ट पिरियडमा अनेक बहानामा यी कुराहरू आइरहेका छन्। वास्तविक वस्तुस्थिति केलाएर हेरौँ त यहाँ के छ। जस्तो नारायण भाइले भन्नुभयो, म सुकुम्बासी भनिकन भन्नुभयो, उहाँ सुकुम्बासी हुनुहोला, भर्सक गाउँलेलाई मिलाइकन विवाद आन्न थियो भने उहाँले उ गरेर लेखेर कसैलाई पनि दिन मिल्दैन सार्वजनिक जग्गा। मिलो मतमा बाहिर कुरो आन्न थियो भनेपछि उहाँको पार भइहाल्थ्यो।
यदि सुकुम्बासी भएपछि वार्ड हुँदै गाउँपालिकामा गइसकेपछि र यहाँ यस्तो किसिमको छ भनिकन भनिसकेपछि गाउँपालिकाले पनि त्यस्ता शुद्ध सुकुम्बासीलाई राख्ने व्यवस्था छ नि त। यहाँ लडेर अब यो बाँटेर खाने भन्ने त कल्पनै नगर्नुहोस्। अब अध्यक्षजीले के आदेश हुन्छ, मैले त के भन्छु भन्दाखेरि हिजो विगतदेखि बसेका र शुद्ध सुकुम्बासी बाहेक यो जग्गा नापेर गाउँपालिकाको अधीनमा लिनुपर्छ भन्ने मेरो मान्यता हो।
सुन्नु सुन्नु सुन्नु, हेर्नु, श्रीलङ्कादेखि सुनको कुरा भयो। श्रीलङ्का त के भयो यहाँले सुन्नुहोस् है, कुरा के भयो भनेपछि यहाँ आउनु भएन, नारायण केसी आउनु भएन भनेपछि यहाँले के भन्नुभयो, तपाईँहरू मणिकापुरको मान्छेले यो खोलादेखि तल मणिकापुर हो, तपाईँहरूले के हेर्नु भएको थियो हिजोको दिनमा? हामी लागि पऱ्यौँ, जिउ ज्यान दिएर यो काम गऱ्यौँ भन्नुभयो। उहाँ कहाँको हुनुहुन्थ्यो? मणिकापुरको नेतृत्वकर्ता हुनुहुन्थ्यो। तर आज गाउँ बढाउने कुराको काम गर्नुभयो
जसले सेवा गरेको छ,
यहाँले त फुरङपुर उडा लडाउने काम श्रीलङ्का यहाँले बनाउनु भएको छ, सुन यहाँले देख्नु भएको छ। हामीले समाजको लागि मात्र सुन देखाएको छौँ, के समाजको लागि मात्र सुन देखाएको छौँ हामीले।
लालच बढ्यो, व्यक्ति विशेषमा लालच बढेपछि हाम्रो भनाइ के भनेपछि त यसरी व्यक्तिहरूले अतिक्रमण गर्नुभन्दा त यसरी किन गरियो त, ठिक छ। अब त्यो गर्नुभन्दा हाम्रो स्कुलको हितको लागि हामीले आवाज उठाउनुपर्छ। व्यक्तिगत व्यक्ति विषयलाई अतिक्रमण गर्नु दिनुभन्दा हामीले स्कुललाई रोक्नुपर्छ, आवाज उठाउनुपर्छ। यति हुँदैन, संरक्षणको हितमा कुरा गर्ने हो भने त्यो समितिमा हाम्रो यताका उपभोक्ता पनि समावेश गराएर संयुक्तमा, दुईटाको संयुक्तमा त्यसले संरक्षण गरौँ भनेको भने बुटिचरको 20 जना मान्छे मात्र बसेर उहाँहरूले चाहिँ गर्ने भन्ने कुरा त्यसले मान्ने चाहिँ हामी दिँदैनौँ।
मतपुर मणिकापुरका सबै किसान दाजुभाइहरूको एउटा बिचमा खोला संरक्षणको विषयलाई लिएर हामी यहाँ उपस्थित भएका वडा अध्यक्ष लगायत 6 नम्बर 8 नम्बरका वडा अध्यक्ष र यहाँका बुद्धिजीवी, समाजसेवी, महिला दिदीबहिनी सबैलाई म स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो तटबन्धन भयो, तटबन्धन नेपाल सरकारले गर्यो। तपाईँहरूको भावना अनुसार तपाईँहरूले हामीलाई भन्नुभयो, तपाईँ 6 नम्बर वडा कार्यालय यहाँबाट जनता गए, वडा कार्यालय घेर्नुभयो। वडा कार्यालय घेर्ने बेला हाम्रो वडा अध्यक्षजीले मलाई फोन गर्नुभयो। मैले पोहोर साल त्यही वडा कार्यालय घेराउ गर्ने बेला गाउँपालिकामा आउने भन्दै थिएँ, गाउँपालिकामा थिएन। र मैले के भने जनतालाई भन्नुहोस्, जानुहोस् आफ्नो घरतिर फर्किने, त्यो तटबन्धन गराउने काम हाम्रो हो, हामी जसरी भए पनि पहल गर्छौँ, गराउँछौँ र त्यो सुरुवात गराइयो, तटबन्धन भयो, नेपाल सरकारकै पैसाबाट सुरुवात भयो। अब एउटा कुरो के छ, उहाँ दाइले पनि भन्नुभयो, हामीले पनि पहिले पनि तपाईँहरूले गरेको समिति बनाएर जिल्ला समन्वयबाट त्यो बेला पनि नेपाल सरकारको पैसा ल्याएर तटबन्धन गर्नुभयो। तटबन्धन गर्ने कुरा त्यसमा वृक्षारोपण काम गर्ने, वृक्षलाई संरक्षण गर्नको लागि आफैहरू केही श्रम लगाउनु भयो र समिति बनाउनु भयो, त्यो गर्नुभयो। त्यो गर्ने बेला त्यो राम्रो काम गर्नुभयो, बिरुवा लाग्यो भने कटान हुन्न, तर त्यो त्यति सफल भएन। त्यस कारण अहिले अब धेरै बवाल गर्नुभन्दा उहाँहरूले पनि वीरबहादुरज्यूले जुन भन्नुभयो, जुन पहिलेदेखि खाएको जग्गा अब त्यसलाई नछोइदिउँ, अरू जुन बच्चा छ उहाँहरूले पनि त्यसलाई त्यसरी संरक्षण गर्नुभएको छैन। अहिले साझा बन्छ भने त्यसमा तपाईँहरूको पनि अधिकार हुन्छ र उहाँहरूको पनि सबैको, उहाँहरूले पनि व्यक्तिगत कसैले लिन भनेको छैनन्, त्यसलाई साझैको रूपमा राख्दा राम्रो।
मानेमा त्यस बेला एउटा दुईटा किता नम्बर छ, यो किता नम्बर र त्यो उतातिर छ, यो मन्दिरदेखि उताको एरिया,
यताको एरिया पनि नचाप्न दिनु, यो समिति बन्ने उताकोलाई पनि यसैमा सबै संरक्षण गर्नुहोस् क्या।
अब त्यो अब दुईटा किता छ, त्यो दुईटा कितामा लगभग
बिरुवा हुन्न,
त्यो मोटामोटी 6-7 बिघा नै होला। र यहाँ नक्सामा कटेको भन्ने कुरा स्कुललाई ठ्याक्कै स्कुललाई निर्णय गरेको कितालाई कायम गर्ने हो भने यो सबै स्कुलकै क्षेत्र पर्छ, बस्ती बसे सब स्कुलकै भित्र आउँछ।
एउटा एक ठाउँ होइन, आवास त दिनु पर्यो क्या उहाँलाई।
त्यो सबै समाधान
ल समाधान खोज्नुहुन्छ,
उहाँले नि मनमानी गर्नु भएन होइन, गाउँ समाजले जे भन्छ त्यही गर्नु पर्यो, त्यही हो।
त्यो ट्र्याक्टरलाई तपाईँले बोलाइहाल्नुहोस्, अहिले नखसाल्नुहोस्।
उहाँले दिने होइन, उहाँ बस्नै पाउनुहुन्न भन्ने हाम्रो
होइन,
मान्यता छैन। हामी यही सम्मले निर्णय गर्ला कहाँ चाहिँ बसाल्ने हो, कति दिने हो।
कटेको
त्यो उहाँको घर त्यहाँ हो, उहाँले रोके खास यहाँ हो। उहाँ अहिले चाहिँ उहाँले अतिक्रमण गर्नुभयो। अहिलेसम्मको लफडा भने यही अतिक्रमणका लफडा हो।
त्यो खोला
अहिले तपाईँहरू
त्यहाँ नखसाल्नुहोस्, त्यहाँ खसाल्नुहुन्छ भने
विवाद त्यसैको भयो के, त्यसैको विवाद
यता ल्याएर खसाल्नुहोस् भएको उहाँले छकाएको ठाउँमा उता खसाल्नुहुन्छ भने त्यो ट्र्याक्टर नखसाल्नु तपाईँहरूको काम हो है।
समस्या
किन बेचेको छैनन्? यो को कोले बेचे? यो घर को कोले बनाएको यहाँ अहिले पछि
परमाने खोज्ने हो पनि, परमाने खोज्ने पनि हो, उहाँको लागि यही छोडेका छौँ हामीले।
हो त नि, यो पनि रोक्नुपर्छ। हामीले पैसा उठेर वृक्षारोपण गऱ्यौँ अनि यो खर्च लगाएर सबै गरियो। यहाँ भित्रभित्र यहाँ जग्गा घडेरी बनाएर बेचिसके, थाहा छैन
यो छलछली मुतेर भाग्ने पनि होइन के।
हो कि भन्नु? घडेरी बनाएर बेचिसके जग्गा बाहिरकै मान्छे।
छ अरे।
फटिङ्ग्राले लात्ती हान्यो के मेरो बैराको सुना गाउँको गुना ठाकुर। हट, यस्तो कुरा गर्नेलाई मैले ठिक लाग्दैन।
4 दिनभित्रमा यहाँदेखि 4 दिनभित्रमा 5 दिनभित्रमा यसले रिसमान बुढाथोकीले मैले बाहिर निकाल्ने छु, यो गाउँबाट बाहिर निकाल्ने छु भनेर भन्नुभयो।
हो त्यो म छ नि त्यहाँ।
तपाईँलाई धम्की आयो,
हजुर।
अरू के भनिएको थियो?
यसैले बबाल उठाएको छ, यसैले गर्दा यत्रको बबाल उठाएको छ। यो मलाई यसलाई अब हातले होइन, बोलीले होइन, अब लातले हुन्छ। यसलाई लातै लगाउनुपर्छ यो बुढाथोकीलाई। 4 दिनभित्र 5 दिनभित्रमा मैले यसलाई बाहिर निकाल्न छु भने मलाई थुक्क भनेर मेरो मुखमा थुक्दिनु होला भनेर भन्नुभयो।
हुन्छ भने झन् स्कुलमा एकलौटी हुन्छ, यति बुझ्नुहोस्। ओ जहाँ निकाम गए पनि त्यो विषयमा मुद्दा तपाईँहरू हार्नुहुन्छ। अनि हामीले त तपाईँले के भन्नुहुन्छ भने तपाईँले पहिला गर्नुभयो, तपाईँले बोल्छ, अब हामी गर्छौँ संरक्षण, अब हामी संरक्षण गर्छौँ। हामीले भनेको हिजोको दिनमा तपाईँहरूको व्यक्तिको लागि अतिक्रमण गर्दा खोज्दा तपाईँहरूको सहमति भएको थियो। हामीले स्कुलमा बोल्दाखेरि तपाईँहरूलाई आपत्ति भयो। अब हामीले के भनेको छ कि तपाईँले पहिला संरक्षण गर्नुभयो, तपाईँहरू अब हामीले गर्छौँ, सकिगयो।
तपाईँलाई यो अहिले यत्रो मिटिङ भएपछि गाउँपालिकाको अध्यक्ष, वडा अध्यक्षले पनि केही कुराहरू सुझावहरू र तपाईँको अहिले जिम्मेवारी व्यक्तिले केही सल्लाह सुझाव दिनुभएको छ, अब कसरी लैजाने र कसरी समस्याको समाधान हुन्छ यो विषयमा केही भनिदिनुहुन्छ?
अब यो दुवै पक्षबिच बसेर अब यसको एउटा थायी निकास खोज्नुपर्ने हुन्छ। अब त्यसको लागि समिति गठन गर्ने भन्ने कुरो भयो। अब समिति गठन गरेर अब यसलाई चाहिँ छलफलमा ल्याएर सबैको चित्त बुझ्ने किसिमको एउटा निकास निकाल्छौँ र सार्वजनिक जग्गालाई संरक्षण गर्ने एउटा सहमति बनाएर जाने हुन्छ।